दमौली एफएम 94.2 मेगाहर्जको प्रस्तुति यो हो दमौली संवाद कार्यक्रम। दमौली संवाद कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीज्यू। यहाँलाई स्वागत छ दमौली संवाद कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आज हामी यहाँसँग तनहुँ जिल्लामा भएका विभिन्न जेनजी आन्दोलनपछिका अवस्थाको बारेमा कुरा गर्न गइरहेका छौँ। त्यसै गरी पृथ्वी राजमार्गको अवस्था र अहिले बजारमा देखिएका यो चाडबाडको चाहिँ अवस्थाको बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ र हालै भएको जेनजी आन्दोलनको घटनाबारे संक्षेपमा बताइदिनुहोस् न, त्यसले तनहुँ जिल्लामा कस्तो प्रभाव पारेको छ?
धन्यवाद। एकदमै समसामयिक र महत्त्वपूर्ण विषयवस्तु उठाइदिनु भयो। हामी सबैलाई जानकारी भएको विषय हो। भाद्र 23 र 24 गते देशमा एक खालको राजनीतिक घटनाक्रम भनौँ, आन्दोलनका गतिविधिहरू भए। यसका राजनीतिक पक्षहरू आफ्ना ठाउँमा रहे, त्यसका कैयौँ सकारात्मक पक्षहरू थिए। त्यति हुँदाहुँदै पनि थुप्रै नेपाली नागरिकहरूले नागमा ज्यान गुमाउनु पर्ने अवस्था आइपर्यो। सर्वप्रथम त यो आन्दोलनको क्रममा जो जो महानुभावहरूले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र पीडित परिवारप्रति समवेदना व्यक्त गर्दछु र जो जो व्यक्तिहरू घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जहाँसम्म यहाँको सवाल तनहुँ जिल्लामा त्यसको प्रभाव कस्तो रह्यो भन्ने विषय कुरा गर्नुभयो, हामी सबै साक्षी छौँ, तनहुँ जिल्ला पनि यो आन्दोलनबाट प्रभावित रह्यो। राजनीतिक विषयको कुरा गर्नु हुँदाखेरि यो देशै प्रभावित रह्यो। एउटा विभिन्न मुद्दाहरू छन्, विभिन्न विषयवस्तुहरू छलफलमा छन्। त्यो सँगसँगै भएका भौतिक क्षतिहरूको विषयलाई मात्रै चाहिँ समेट्दाखेरिमा पनि तनहुँ जिल्ला चाहिँ एउटा प्रभावित जिल्लाको रूपमा रह्यो। तनहुँ जिल्लामा केही सरकारी कार्यालयहरू, केही निजी सम्पत्तिहरू तोडफोड भएका छन्, थुप्रै सवारी साधनहरू तोडफोड भएका छन्। त्यसको विस्तृत विवरण म पछि पनि राखौँला। ती भएका आन्दोलनको क्रममा भएका ती भौतिक क्षतिहरूका कारण विभिन्न निकायका, सार्वजनिक निकायको सेवा प्रवाहमा पनि चाहिँ गम्भीर नकारात्मक असर परेको थियो। हामीले त्यसलाई क्रमशः सुचारू गर्दै आएका छौँ। विशेषतः जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय, सरकारी वकिल कार्यालय लगायतका निकायहरूमा अलिक बेसी क्षति भए हुनाले ती निकायहरूको सेवा प्रवाहलाई हामीले साबिकको अवस्थामा ल्याउन चाहिँ ठुलो प्रयास गर्न परेको अवस्था छ र अझै प्रयास गरिरहेका छौँ।
जस्तै जिल्लामा आन्दोलनबाट भएको क्षतिको पुनर्निर्माण र सेवाको अवस्था कस्तो छ?
धन्यवाद। अघि हामीले मोटामोटी कुरा त गऱ्यौँ। पुनर्निर्माणको कुरा गर्दाखेरि क्षति कति भयो भन्ने कुराले चाहिँ महत्त्व राख्दछ। हामीले जिल्लाभरिको क्षतिको विवरण चाहिँ सङ्कलन गरेर सम्बन्धित तालुक निकायहरूमा पनि पठाएका छौँ। हामी कहाँ प्राप्त विवरण अनुसार भवन संरचना, घर भौतिक संरचनाको कुरा गर्नुहुन्छ भने 33वटा भौतिक संरचनाहरू क्षति भएका छन्। तीमध्ये सरकारी कार्यालयतर्फ चाहिँ 4वटा पूर्ण क्षति भएका छन्, 7वटा आंशिक क्षति भएका छन् र एउटा सामान्य क्षति भएको छ। यो हिसाबले चाहिँ 12वटा सरकारी भवन संरचनाहरूको क्षति भएको छ। त्यसै गरी सरकारी नै हुन् तर स्थानीय तहको हामीले छुट्टै तथ्याङ्क निकालेका छौँ। 11वटा स्थानीय तहका 11वटा भौतिक संरचनाहरूमा आंशिक क्षति भएको छ। त्यसै गरी व्यक्तिगततर्फ चाहिँ हामीलाई प्राप्त तथ्याङ्क अनुसार 10वटा व्यक्तिगत संरचनाहरूमा चाहिँ आंशिक क्षति भएको छ। यो गरेर कुल चाहिँ 33वटा भवन संरचनाहरूमा क्षति भएको छ। कुनै पूर्ण छन्, कुनै आंशिक छन्। त्यसै गरी सवारी साधनहरूको धेरै क्षति भएको छ, यहाँहरूले पनि देख्नुभएको छ। सवारी साधनतर्फको कुरा गर्दाखेरि सरकारी सवारी साधनको कुरा गर्दाखेरि तनहुँमा 19वटा पूर्ण क्षति, एउटा सामान्य क्षति यो दुई पाङ्ग्रेतर्फ र चार पाङ्ग्रेतर्फ 11वटा पूर्ण क्षति, 8वटा आंशिक क्षति गरेर कुल चाहिँ 39वटा सरकारी सवारी साधनहरूको क्षति भएको छ। त्यसै गरी स्थानीय तह, त्यो पनि सरकारी नै हो, मैले अलिकति बुझ्नलाई हुन्छ भनेर मात्रै। स्थानीय तहतर्फ कुरा गर्दाखेरि दुई पाङ्ग्रे चाहिँ 15वटा पूर्ण क्षति, 2वटा आंशिक क्षति र एउटा सामान्य क्षति भएको छ भने चार पाङ्ग्रेतर्फ स्थानीय तहहरूको चाहिँ 6वटा चार पाङ्ग्रे साधन पूर्ण क्षति भएको छ र 3वटा चाहिँ आंशिक क्षति भएर कुल चाहिँ 27वटा स्थानीय तहतर्फको। त्यसै गरी निजीतर्फ चाहिँ दुई पाङ्ग्रे 4वटा पूर्ण, 7वटा आंशिक, 1 सामान्य क्षति भएको छ र कुल 12वटा क्षति भएको छ। त्यस हुनाले यो तिनै वर्गको चाहिँ नि कुल गर्दाखेरिमा चाहिँ 78वटा चाहिँ नि सवारी साधनहरू चाहिँ तनहुँ जिल्लाभित्र क्षति भएका छन्। जिल्ला प्रशासन कार्यालयको कुरा गर्नुहुन्छ भने म अलिकति थोरै समय लिन चाहेँ। हाम्रो दुईवटा सवारी साधन चार पाङ्ग्रे थियो, त्यो दुइटै जलेर ध्वस्त भएको छ।
हजुर, ध्वस्त भयो।
हामीसँग दुई पाङ्ग्रे एउटा सरकारी साधन थियो, त्यो पूर्ण रूपमा जलेको छ। दुई पाङ्ग्रे अफिसमै कार्यरत कर्मचारीहरूको दुईटा निजी सवारी साधन पूर्ण रूपमा क्षति भएको छ र अफिसमै कार्यरत कर्मचारीहरूको 3वटा चाहिँ निजी सवारी साधन दुई पाङ्ग्रे चाहिँ आंशिक क्षति भएको छ। यसरी अरू भौतिक पूर्वाधारहरू, इक्विपमेन्टहरू, राष्ट्रिय परिचय पत्रका इक्विपमेन्टहरू, राजधानीको विवरण सङ्कलन गर्ने इक्विपमेन्ट लगायत थुप्रै नागरिकताका थुप्रै इक्विपमेन्टहरू क्षति भएका छन्।
नागरिक
त्यसको सम्पूर्ण एक एक विवरण दिन सम्भव पनि हुँदैन। हामीले मोटामोटी गरेको अनुमान, मोटामोटी अनुमान गर्दाखेरि कार्यालयतर्फको क्षति, जिल्ला प्रशासन कार्यालयको कार्यालयतर्फको क्षति, त्यो पनि भवन बाहेकको कुरा गर्दाखेरि करिब 1,61,70,000 हाराहारीको क्षति भएको हाम्रो अनुमान छ।
भवन बाहेक
त्यसै गरी जिल्ला प्रशासन कार्यालयमै कार्यरत कर्मचारीको चाहिँ निजी कर्मचारीहरूको निजी सम्पत्तिको कुरा गर्नुहुन्छ भने पनि करिब 27 लाख जतिको चाहिँ क्षति भएको प्रारम्भिक अनुमान छ।
निजी
अब क्षतिको कुरा यति गरेँ। अब सेवा प्रवाहको कुरा गर्दाखेरि सेवा प्रवाह चाहिँ कार्यालयहरूको क्षतिको प्रकृति फरक फरक छ। क्षतिको प्रकृति अनुसार सेवा प्रवाहमा भएको अवरोध पनि फरक फरक छ।
फरक फरक।
तथापि पहिला म आफ्नो जिल्ला प्रशासन कार्यालय अब समग्र जिल्लाको कुरा गर्नु पर्दाखेरिमा चाहिँ हामीले असोज भदौ मसान्तकै हाराहारीमा नेपाल सरकारले विजयादशमीको पूर्णिमाको दिन बिदा दिएको थियो।
हजुर हजुर।
त्यसको लगत्तै चाहिँ अधिकांश कार्यालयको अधिकांश सेवाहरू सुचारू भएका छन्।
दसैँ लगत्तै।
दसैँ लगत्तै, बिचमा दसैँ बिदा सुरु भयो, दसैँ लगत्तै अधिकांश कार्यालयको अधिकांश सेवा, धेरै कार्यालयहरूको सम्पूर्ण सेवा र केही विशेष त जिल्ला अदालत जहाँ चाहिँ लामो समयदेखिका मुद्दाका फाइलहरू ध्वस्त भएको थियो, नष्ट भएको थियो, त्यो कारणले ती पुराना कामहरूलाई रोकिएका छन्।
हजुर, रोकिएका छन्, नयाँ काम चाहिँ सुचारू भएको छ।
तर साबिकका कामहरू चाहिँ अदालतबाट पनि सुचारू छ। जिल्ला प्रशासन कार्यालय अर्को अलि बेसी क्षति भएको निकाय हो। मेरो कार्यालय हामीले 24 गते पनि काहीँ भर्याङबाट, काहीँ कोठाबाट, काहीँ चौरबाट शान्ति सुरक्षा लगायतका विषयवस्तुहरू हामीले नियमित सर्भिस दिएका छौँ। अर्को चाहिँ सिफारिस, नागरिकता लगायतका सेवाहरू चाहिँ हामीले असोजको 2 गतेबाट सुरु गऱ्यौँ। नागरिकताको सेवा, यो प्रशासन शाखाबाट दिनुपर्ने सेवा, सङ्घ संस्थासँग सम्बन्धित सेवा, हात हतियारसँग सम्बन्धित सेवा, मुद्दासँग सम्बन्धित सेवाहरू, सबै सेवाहरू चाहिँ हामीले 2 गतेबाट सुरु गऱ्यौँ। 2 गतेबाट हामीले सुरु गर्न नसकेको दुईवटा सेवा थियो, एउटा चाहिँ राहदानी सम्बन्धी, अर्को चाहिँ राष्ट्रिय परिचय पत्र।
राजधानी राष्ट्रिय
यी मध्ये पनि राहदानीको पनि प्रिन्ट भएर आएका राहदानीहरू हामीले नियमित रूपमा बाँडिरहेका छौँ, वितरण गरिरहेका छौँ। यही आन्दोलनको क्रममा झन्डै 400 थान जति राहदानी, 300 थान जति राष्ट्रिय परिचय पत्र हामीले बाहिर कतै बजारमा फेला पार्यौँ, प्राप्त भयो, हामीलाई सूचना प्राप्त भयो, गएर लिएर आएर त्यो पनि वितरण गरेका छौँ।
भेटियो। हजुर
त्यसमा चाहिँ नै हामीले प्राप्त भएको दिनदेखि नै गरिरहेका छौँ। राष्ट्रिय परिचय पत्र चाहिँ हामीले गत आइतबार, अस्तिको आइतबारबाट सुरु गऱ्यौँ। राहदानीको वितरण कार्य भइरहेको छ। विवरण सङ्कलनको कार्य चाहिँ अझै केही समय लाग्छ, 1-2 दिन 2-4 दिनमा सेवा सुरु गर्छौँ। अब यो दुईटा ढिलो भएको सेवा चाहिँ किन होला भन्ने आम जनतालाई जिज्ञासा हुनसक्छ। यो कुरा मैले प्रश्न पार्नुपर्छ। मेरो कार्यालयमा राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्नको लागि 5वटासम्म स्टेसन सञ्चालन गर्न सकिने उपकरणहरू थियो।
हजुर,
हामीसँग जनशक्तिका कारणले हामीले 3-4वटा चाहिँ नै काउन्टरहरू चाहिँ नै सञ्चालनमा थियो।
सञ्चालनमा थियो,
ती सबै उपकरणहरू नष्ट भए।
नष्ट भयो।
हामीले त्यो उपकरणहरू विभागसँग माग गऱ्यौँ। माग गर्ने क्रममा थाहा भयो, मलाई पनि त्यति बेला थाहा थिएन, त्यो एउटा स्टेसनको कस्ट चाहिँ आजको मूल्यमा करिब 14 लाख हुँदो रहेछ एउटा स्टेसन सञ्चालन गर्नको लागि।
एउटा स्टेसन
हामीले 5वटा स्टेसन नष्ट भयो भनेपछि करिब 70 लाख बराबरको चाहिँ नि हामीले क्षति त्यो त्यसका लागि मात्रै बेहोर्यौँ।
70 लाख रुपियाँ क्षति बेहोर्नु पर्यो।
त्यो बेहोरिएको थियो, हामीसँग इक्विपमेन्ट थिएन। अर्को चाहिँ कर्मचारी बसेर काम गर्ने भौतिक पूर्वाधार पनि क्षति भएको थियो। यो बिचमा हामीले सहयोगी मनहरू र आफ्नै स्रोतले पनि केही मर्मत सम्भार गरेर बस्ने ठाउँ पनि बनायौँ। त्यही बिचमा त्यो राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्ने उपकरणहरू चाहिँ हामीले पञ्जीकरण विभागमा अनुरोध गरी पठाएका थियौँ। त्यहाँबाट दुईटा स्टेसन हामीलाई प्राप्त भएको छ। त्यो दुईटा स्टेसन प्राप्त हुने बित्तिकै हामीले आइतबारदेखि हामीले एउटा कठिन परिस्थितिमा, हिजोको जस्तो अवस्था छैन, हिजोको जस्तो अवस्था सेवा प्रदायक कर्मचारीको लागि पनि छैन, सेवाग्राही हाम्रा नागरिकहरूको लागि पनि छैन।
छैन।
कठिन छ, अलि जटिल छ, अप्ठ्यारो छ, र पनि हामी सेवा प्रदान गरिरहेछौँ। अरू सम्पूर्ण सेवाहरू सुचारू छ।
जस्तै अब यो सेवा सुचारू गर्न पुनर्निर्माणको लागि यहाँको चाहिँ स्थानीय तह अनि त्यसपछि गएर सङ्घ संस्थाहरूको कस्तो सपोर्ट पाउनुभयो?
सब सहयोग प्राप्त भएको छ, सहयोगी मनहरू हुनुहुन्छ, तर अब हामीसँग भएको क्षतिको परिणाम र कतिपय प्राविधिक कुराहरू पनि हुँदो रहेछ। त्यो आधारमा चाहिँ त्यो सहयोगले मात्रै हाम्रा सबै सेवाहरू साबिकको अवस्था पुर्याउन सकिँदैन।
सुचारू गर्न सकिएन।
यो हामीले पनि बुझ्नुपर्छ। हामीलाई सहयोग गर्ने महानुभावहरूले एकदम खुला हृदयले गर्नुभएको छ, जसको जति क्षमता थियो त्यति गर्नुभएको छ, त्यसमा केही आपत्ति छैन। हामीलाई अहिलेसम्म चाहिँ नि केही थान कम्प्युटरहरू, केही थान टेबल, कुर्सी, दराजहरू प्राप्त भएका छन्। यहाँको उद्योग वाणिज्य सङ्घले हामीलाई दुईटा कोठाहरू चाहिँ तत्काल मर्मत सम्भार गरिदिनु भयो, त्यसबाट पनि हामीले सेवा सुरु गरेका छौँ।
मर्मत सम्भार।
केही अब गैर सरकारी सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, तर सानो स्केलको छ, त्यसैबाट मात्रै सबै सेवा चाहिँ सुरु हुने अवस्था छैन।
जस्तै जिल्ला प्रशासन कार्यालयबाट प्रदान गर्ने सेवाहरू नागरिकता, राहदानी वितरण र यो राष्ट्रिय परिचय पत्र वितरण यहाँबाट सुचारू भइसकेको अवस्था छ।
हजुर हजुर
यो अवस्थामा एकैचोटि धेरै सेवाग्राही आउँदाखेरि कस्तो अवस्था आएको छ?
हो, हजुर, एकदम सही कुरा भन्नुभयो। हामीले दुईटा कुराहरू विशेष त विचार पुर्याउनु पर्ने अवस्था छ। एउटा विषय हामीले भदौको 24 गते 2 बजीसम्म त हामी सेवा प्रदान गरिरहेका थियौँ। भदौ 24 गतेदेखि आजको दिनसम्म आइपुग्दाखेरि कतिपय सेवाहरू रोकिएका थिए।
लगभग एक महिना
लगभग एक महिना रोकियो भनेपछि एक महिना नियमित रूपमा सेवा प्रदान हुँदाखेरि जति मान्छेहरूको काम सिद्धिन्थ्यो, सकिन्थ्यो, उहाँहरू चाहिँ त्यो बाँकी रहनुभयो।
रहनु,
त्यो मान्छे पनि आउने हुनुभयो, त्यो त्यति बेला सेवा प्रदान गरिने र आजको दिनमा नियमित सेवा लिने मान्छे पनि आउने हुनुभयो।
नयाँ नयाँ पनि आउनुहुने भयो।
त्यो हुनाले सेवाग्राहीको भिड चाहिँ बेसी छ, साबिकभन्दा झन्डै डबलको सङ्ख्यामा छ,
हाम्रो काम गर्ने क्षमता कम छ, सेवाग्राहीको सङ्ख्या बढी छ।
कम छ। यस, यही कुरा मैले अलि राम्रो फोकस गर्न खोजेको विषय हजुरले उठाइदिनु भयो। हामीसँग नागरिकताको सन्दर्भमा करिब करिब साबिकै जस्तै जस्तै सेवा छ। अब अलि कठिन अवस्था छ, ठाउँहरू साँग्रो छ, तथापि झन्डै झन्डै नागरिकताको हकमा चाहिँ झन्डै झन्डै साबिकको अवस्था नै छ।
सेवा
जनशक्ति त्यही नै छन्। केही उपकरणहरू हामीले जोडेका छौँ, थोत्रा थाम्रा जस्ता टेबल कुर्सीहरू थिए लिएर बसेका छौँ। तर हिजो जति फराकिलो ठाउँमा बसेर काम गर्न पाइएको थियो त्यो पाइएको छैन, तर त्यति नै छ। विशेष त अलि धेरै भिड हुने चाहिँ राष्ट्रिय परिचय पत्रको कुरो र राजधानीको कुरो।
र राहदानी
राजधानी त हामीले सुरु गर्न सकेकै छैनौँ। हामीलाई अहिले प्राप्त जानकारी अनुसार राजधानीको एउटा युनिट सञ्चालन गर्ने इक्विपमेन्ट प्राप्त हुँदैछ। हामी विगतमा 4वटा युनिट थियो, 3टा युनिट हामी सञ्चालनमा थियो। हिजो 3टा युनिटबाट गर्दै आएको काम अब एउटा युनिटबाट गर्नुपर्छ।
त्यो कहिलेबाट सेवा सुरु होला?
उताबाट त्यो इक्विपमेन्ट कुरियर भएको हामीलाई जानकारी प्राप्त भएको छ राजधानी विभागबाट। त्यो यहाँ आइपुग्ने बित्तिकै हामी अस्थायी व्यवस्थापन गरेर भए पनि आइपुग्ने बित्तिकै सुरु गर्छौँ। हामीलाई एकदम आतुर छ। अब सँगसँगै मैले राष्ट्रिय परिचय पत्रको अझ अघि पनि थोरै भने फेरि स्पष्ट पार्न मलाई मन छ।
हजुर हजुर
हामी हिजो चाहिँ 4वटा स्टेसनहरू खोलेर 3टाबाट विवरण दर्ता गर्ने, एउटाबाट चाहिँ गुनासोहरू नम्बर हेरिदिने लगायतका कार्यहरू गर्थ्यौँ। हामी कहाँ 4वटा स्टेसन कन्टिन्यू सञ्चालनमा थियो।
हजुर
अहिले हामीलाई जम्मा 2टा स्टेसन प्राप्त भएको छ। हामीसँग सेवा दिने युनिट आधी घट्यो, तर सेवाग्राहीको सङ्ख्या चाहिँ एक महिनाको थपिया हुनाले सम्भवतः डबल भयो।
आधी घट्यो, डबल भयो,
भनेपछि वास्तवमै यो सेवाग्राहीको लागि पनि कठिन छ र सेवा प्रदायक हाम्रा लागि पनि कठिन छ।
प्रदायक लागि पनि कठिन छ।
त्यसलाई सम्बोधन गर्ने केही प्रयास गरेका छौँ हामीले। यो पनि मैले यहाँ समक्ष राख्नु राम्रो हुन्छ। हामीले हिजोबाटै
हजुर,
विवरण सङ्कलनको कार्य बिहानको 8 बजे सुरु गरेर हामी बेलुका 6 बजेसम्म सेवा दिन्छौँ।
कार्यालय समय 10 बजेदेखि 5 बजीसम्म भए तापनि त्यही जनशक्तिले हामी 8 बजेदेखि 6 बजीसम्म सेवा दिँदैछौँ। त्यसको एउटा कारण के भने हामीसँग इक्विपमेन्ट कम भयो, त्यो इक्विपमेन्टलाई जति सकिन्छ बढी समय चलाउँ, त्यो चलाउँदाखेरि आम नागरिकले पाउनु हुने सेवाको सङ्ख्या बढ्छ, त्यो भने भिडलाई अलिक कम गर्न सकिन्छ भनेर गरिरहेका छौँ।
बढी
तथापि म आम नागरिकहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, हामी यहाँहरूलाई सेवा प्रदान गर्न प्रतिबद्ध छौँ। हामीसँग उपलब्ध साधन स्रोत क्षमताले भ्याएसम्म उच्च प्राथमिकतामा राखेर सेवा प्रदान गर्छौँ। तर त्यति हुँदाहुँदै जसको राष्ट्रिय परिचय पत्रको हकमा तत्काल आवश्यक छैन, 15-20 दिनपछि बनाउँदा पनि केही फरक पर्दैन, त्यस्ता महानुभावहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु, 15-20 दिन 25 दिन वेट गरिदिनुहोस्, हामी सहज अवस्थामा सेवा प्रदान गर्छौँ।
वेट गर्न
तपाईँले पनि सहज अवस्थामा सेवा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका कारणले जसको अहिले तत्कालै त्यो सेवा प्राप्त गर्नुपर्ने अवस्था छ उहाँले पनि सहज रूपमा सेवा प्राप्त गर्न सक्नुहुन्छ र हामीले पनि अलिक सहजताका साथ सेवा प्रदान गर्न सक्छौँ। त्यसो भए हुनाले फेरि पनि म दोहोऱ्याएर विनम्रतापूर्वक अनुरोध गर्छु भने जसको तत्काल आवश्यक छ उहाँ आउनुहोस्, हामी साँझ बिहान बसेर नि सेवा दिन्छौँ। जसको 8 बजेदेखि 6 बजीसम्म
6 बजेदेखि 8 बजीसम्म, के अरे 8 बजेदेखि 6 बजीसम्म चाहिँ सेवा दिइराखिएको छ,
दिइरहेका छौँ, हिजोबाट दिइरहेका छौँ। तर जसको अहिले तत्कालै आवश्यकता छैन, यो 15 दिनको कुरा होला, 1 महिनाको कुरा होला, हामी अवस्था सहज हुन्छ, हामी बनाउँछौँ र तपाईँले पनि सहज रूपमा प्राप्त गर्नुहुन्छ। त्यसो भए हुनाले तत्काल आवश्यक नपर्ने महानुभावहरू अलिकति समय कुर्दिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्छु।
वेट गर्दै। यस्तै गरेर अब यो आन्दोलनपछि अड्किएका सबै सेवाहरू अहिले सञ्चालनमा आइसकेका छन्। जस्तै हाम्रो जिल्ला प्रशासनदेखि लिएर हाम्रा मातहतका चाहिँ कार्यालयहरूमा कुनै त्यस्तो ठ्याक्कै चाहिँ अन्य कार्यालयमा अड्किएको सेवा छ र?
त्यस्तो अन्य कार्यालयमा यो आन्दोलनकै कारणले पूर्ण रूपमा रोकिनु पर्ने अवस्था त्यति काहीँ पनि छैन।
छैन।
हामी अघि नै पनि मैले भने अलिक बेसी क्षति भएको जिल्ला अदालत र जिल्ला प्रशासन नै हो, बाहेककोमा क्षति छ, उहाँहरू पनि कठिन अवस्थामा हुनुहुन्छ, तर सेवा अवरुद्ध हुनुपर्ने अवस्था छैन र अवरुद्ध भएको मलाई जानकारी पनि छैन।
जिल्ला प्रशासन र जिल्ला अदालत हो, त्योभन्दा बाहेकका
यदि कतै रहेछ भने मलाई जानकारी भयो, हामी त्यो सहजीकरण गर्छौँ र सुचारू गर्छौँ।
जस्तै यो आन्दोलनको बेला हाम्रो चाहिँ तनहुँ जिल्लाबाट कैदीबन्दीहरू भागेको अवस्था छ।
हो
अझै पनि धेरै चाहिँ कैदीबन्दीहरू सम्पर्कमा आएका छैनन्।
हजुर,
उनीहरूलाई ल्याउनलाई चाहिँ कस्तो पहल गर्नुभएको छ?
एकदम असाध्यै महत्त्वपूर्ण विषय उठाउनु हो। यो देशव्यापी रूपमा नि ठुलो सङ्ख्यामा कैदीबन्दीहरू चाहिँ नि कारागारबाट चाहिँ नि कारागार तोडेर बाहिर निस्किनु भयो। तनहुँमा पनि हामीसँग त्यो कारागार तोडिने दिन 327 जना कैदीबन्दीहरू हुनुहुन्थ्यो।
27 जना कैदीहरू हुनुहुन्थ्यो।
सबैजना कारागार तोडेर निस्किनु भयो र समयक्रममा धेरै साथीहरू चाहिँ सम्पर्कमा आइसक्नु भएको छ। अहिले हाम्रो मोटामोटी तथ्याङ्क अनुसार यो बिचमा आफ्नो कैद अवधि भुक्तान भएर छुट्ने महानुभावहरू पनि 10-15 जना छुटेर जानुभयो।
हजुर,
त्यो बाहेक मैले बिहान हेरे अनुसार मलाई 96 अथवा 94 त्यति सङ्ख्यामा चाहिँ सम्पर्कमा आउन बाँकी हुनुहुन्छ।
94
त्यो सम्पर्कमा ल्याउने प्रयोजनको लागि केन्द्रीय स्तरमा पनि निर्णय भएर सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कारागार प्रशासक लगायत प्रहरी लगायत सरोकारवालाको एउटा समिति बनेको छ। हामीसँग भएका रेकर्ड अनुसार जो सम्पर्कमा आउनु भएको छैन उहाँहरूको सम्पूर्ण विवरण फोटोसहितको विवरण हामीले जिल्ला प्रहरी कार्यालयमा पठाएका छौँ। देशका अरू सुरक्षा निकायहरूलाई पनि सर्कुलेट गरेका छौँ। हामीले सार्वजनिक सूचना आह्वान गरेका छौँ, तपाईँहरू सम्पर्कमा आउनुहोस्। हिजो कुनै एउटा विशिष्ट परिस्थितिबिच जानु हो, अहिले सम्पर्कमा आउनुहोस्, तोकिएको म्यादभित्र सम्पर्कमा आउनुभयो भने तपाईँलाई थप कारवाही नहुने गरी तपाईँको चाहिँ नियमित चाहिँ प्रक्रियामा जानुहुन्छ भनेर हामीले सूचना पनि जारी गऱ्यौँ। त्यो अनुसार केही आउनु पनि भयो। आउन बाँकीको हकमा कानुन बमोजिम सुरक्षा निकायबाट नियन्त्रणमा लिने काम पनि हुन्छ र क्रमशः त्यो काम भइरहेछ। हरेक दिन केही न केही सङ्ख्यामा कैदीबन्दी आइराख्नु भएको छ। अर्को चाहिँ यसमा त्यो 96 अथवा 94 जना मध्ये पनि अरू जिल्लामा सम्पर्कमा पुगेका अथवा अरू जिल्लामा नियन्त्रण भएका र हामी कहाँ त्यसको सूचना आइपुगी नसकेका पनि केही सङ्ख्या हुन सक्छन्।
नपुगेको।
त्यसो भए हुनाले मोटामोटी रूपमा अब त्यो सङ्ख्या निकै साँघुरो हुँदै गएको छ र हामी राज्य संयन्त्रको सारा चाहिँ मेकानिजम प्रयोग गरेर ती फरार रहेका चाहिँ कैदीबन्दीलाई चाहिँ नियन्त्रणमा लिन्छौँ।
जस्तै यहाँहरूले चाहिँ स्थानीय निकायहरूसँग समन्वय गरेर वडा स्तरमा नै समन्वय गर्ने हो भने सहज हुन्थ्यो कि
कैदीबन्दीलाई के अरे सम्पर्कमा ल्याउनलाई यो पनि एकदम राम्रो विषय उठाउनुभयो।
नियन्त्रणमा
यो कार्य चाहिँ हामीले जस्तो यहाँबाट जिल्ला प्रहरी कार्यालयमा पठाएको छौँ, जिल्ला प्रहरी कार्यालयले उसका मातहतका सबै युनिटहरूमा पठाएको छ र त्यो युनिटले त्यहाँको स्थानीय तह, स्थानीय सरकारहरूसँग समन्वय, स्थानीय भद्रभलामी समाजका चाहिँ प्रबुद्ध वर्ग सबैसँग सम्पर्क समन्वय गर्नुहुन्छ, भइरहेको छ, गरिरहेको छ।
भइराखेको छ। जस्तै यो आन्दोलन पछिको सुरक्षाको अवस्थाबारे अहिले के भन्न सकिन्छ?
अब समग्र देशको अवस्थाको स्वाभाविक प्रभाव देशका हरेक जिल्लामा छ, तनहुँमा पनि छ।
तनहुँमा पनि पर्ने भयो,
तर तनहुँको जिल्लाको स्थानीय वस्तुस्थितिको विश्लेषण गर्ने हो भने अहिलेको तनहुँ जिल्लाको शान्ति सुरक्षाको अवस्था नियन्त्रणमा छ, हाम्रो समन्वयमा छ, हाम्रो व्यवस्थापकीय क्षमताभित्र छ।
राम्रो छ
त्यस्तो त्रसित हुनुपर्ने वातावरण छैन, तर सचेत हुनुपर्ने वातावरण छ। अघि हामीले कैदीबन्दीको कुरा गऱ्यौँ, के थुप्रै थान चाहिने हतियारहरू चाहिने बाहिर गएका छन् र समाजमा एउटा कुनै घटनाक्रमलाई लिएर यदा कदा केही व्यक्तिहरूमा जे गर्दा पनि हुन्छ कि भन्ने केही मानसिकता विकास भएको पनि हुनसक्छ।
गऱ्यौँ, बाहिरिएका छन् एउटा।
तर यी जे जति के अरे हाम्रा कमजोर पक्षहरू भए पनि त्यसलाई समाजको प्रबुद्ध वर्ग, स्थानीय सरकार, सञ्चारकर्मी, नागरिक समाज, सुरक्षा निकाय, हामी सबै मिलेर समाजमा ल एन्ड अर्डर, कानुनको शासन स्थापित गर्नुपर्छ। त्यो गर्ने क्रममा हामी प्रतिबद्ध छौँ र सक्षम छौँ।
जस्तै तनहुँ यो आन्दोलनको क्रममा तनहुँबाट हाम्रो चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ हतियारहरू त्यसरी लुटिएको अवस्था छ कि छैन?
छैन, सुखद कुरा भन्नुपर्छ, दुःखद कुरा हाम्रा केही क्षतिहरू भए। हामी त्यही दिनको पनि अलिकति थोरै प्रसङ्ग जोड्ने हो भने हाम्रो करिब 4-5 बजेसम्म हामीले
जिल्ला प्रशासन कार्यालय लगायत धेरै सरकारी कार्यालयहरू सुरक्षित थिए।
धेरै कार्यालयहरू सुरक्षित थिए। हामीले एकदम संयमित साथ हाम्रा सुरक्षाकर्मीहरूले ढुङ्गा लाठी खाएर पनि हामीले उच्छृङ्खल नभइकन संयमित भएर हामीले रोकेका थियौँ। हामीलाई के अपेक्षा थियो भने त्यति समयसम्म रोक्दाखेरि यहाँको नागरिक समाज, स्थानीय समुदायबाटले पनि यो सरकारी सम्पत्ति ध्वस्त नगरौँ, राजनीतिक विषय मुद्दाहरू राम्रा पनि थिए, उहाँहरूले उठाउनु भएको थियो, छलफल गर्न सकिन्थ्यो, हामीले त्यो पनि अपेक्षा थियो।
थिए।
तर अब हामीले भरमग्दुर प्रयास गर्दा गर्दै पनि केही भौतिक क्षतिहरूलाई चाहिँ नि जोगाउन सकेनौँ। तर सुखद पक्ष भने हामीलाई कुनै पनि सुरक्षा निकायमाथि त्यस्तो थ्रेट पनि प्राप्त भएन र कुनै घातक हतियारहरू बाहिर जाने अवस्था सिर्जना हुन दिएन। हामीले केही अलिकति संवेदनशील, अलि जोखिमयुक्त स्थानको चाहिँ हतियारहरू दिउँसोको स्थिति मूल्याङ्कन गरेर हामीले करिब 3-4 बजेसम्म अलि मजबुत स्थानमा चाहिँ हामीले पुर्याइसकेका थियौँ। हाम्रो त्यो पनि भित्री रूपमा तयारी थियो, हामीको कुनै हतियार चाहिँ बाहिर गएको छैन।
भनेपछि हामीले यो बरु भौतिक क्षति भयो होस्, मानवीय क्षति नहोस् भनेर नै सुरक्षा निकायले अलिकति संयमता अपनाएको हो।
मैले चाहिँ त्यसलाई त्यो रूपमा चाहिँ मैले भनिनँ। मैले चाहिँ कुन रूपमा भनेँ भने पहिलो शर्त मानवीय क्षति हुनु हुँदैन। आखिर जुनसुकै पक्षको क्षति भए पनि नेपाली नागरिक हो र मान्छेको जीवन अमूल्य छ। अन्य विषयहरू बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, खराबलाई दण्डित गर्न सकिन्छ, कानुन बमोजिम गर्नुपर्छ, त्यसमा हुनाले बनाउन सकिन्छ।
बिग्रिएकालाई चाहिँ बनाउन सकिन्छ
हामीले पहिलो मान्यता चाहिँ मानवीय क्षति कुनै मूल्यमा हुनु हुँदैन भन्ने एउटा मोटामोटी अन्डरस्ट्यान्डिङ चाहिँ गऱ्यौँ। र भौतिक क्षति पनि हामी नहोस् भन्ने हाम्रो थियो, हामीले भरमग्दुर प्रयास पनि गऱ्यौँ, भौतिक क्षति पनि हुनु हुँदैन नै भन्ने थियो।
थियो।
तथापि सबै चिज आफ्नो अपेक्षा अनुसार पनि नहुन सक्दो रहेछ। अनि देशव्यापी माहौल अहिले सूचना प्रविधिको चाहिँ नि प्रभाव होइन, फलानु जिल्लामा यस्तो भइसक्यो, यी यावत कुराहरूले गर्दाखेरि हामीले अपेक्षा गरे अनुसार पूर्ण रूपमा चाहिँ रोक्न त सकेनौँ, तर ठुलो मात्रामा रोकियो। तर हाम्रो भौतिक क्षति होस् भन्ने हाम्रो एक इन्ची पनि थिएन। नहुनको लागि हाम्रो सम्पूर्ण शक्ति मानवीय क्षति नहुने शर्तमा सम्पूर्ण शक्ति प्रयोग गरे।
जस्तै स्थानीय स्तरका जुन चाहिँ सङ्घ संस्थाहरू थिए र स्थानीय जनताहरू पनि थिए, उहाँहरूको पहल यो सार्वजनिक सम्पत्ति जोगाउनेमा त्यति रहेन कि कसो? यसलाई कसरी हेर्नुभएको
अब मैले यसरी सिधा रूपमा त्यसरी भन्न त अलि अप्ठ्यारो छ। किन अप्ठ्यारो छ भने तत्कालीन परिस्थिति, देशव्यापी अवस्था र व्यक्तिको आफ्नै पनि सुरक्षा, यी यावत पक्षलाई मूल्याङ्कन गरेर आउने परिणाम हो।
अवस्था? सुरक्षा
मलाई के विश्वास छ भने आम तनहुँवासीमा सार्वजनिक सम्पत्ति रक्षा गर्नुपर्छ, यसको क्षति हुनु दिनु हुँदैन भन्ने आम भावना छ, मैले त्यो महसुस गरेको छु। अब त्यो दिन वातावरण सम्भवतः हाम्रो अपेक्षा थियो, केही अपेक्षा त्यस्तो हुन सक्ला कि होइन, यहाँ यत्रो नागरिक समाज हुनुहुन्छ, प्रबुद्ध वर्ग हुनुहुन्छ, यही कसैले आएर अलिकति सबैले एक्सेप्ट हुने व्यक्तिले यो सार्वजनिक सम्पत्ति हाम्रै सम्पत्ति हो, हाम्रै करले किनिएका सम्पत्तिहरू हुन्, यो भोलि फेरि भोलि पनि चाहिन्छ, जुनसुकै राज्य व्यवस्था आए पनि भोलि यिनै चिजहरू चाहिन्छ, यो नगरौँ भन्न सक्ने अवस्था होला कि भन्ने हाम्रो अपेक्षा थियो।
अपेक्षा थियो, तर त्यो पुरा भएन।
तर दुःख मान्नु पर्यो, अब त्यो अवस्था सिर्जना हुन सकेन। यो कसैलाई दोषारोपण गर्ने विषय होइन, अवस्था जटिल थियो, तरल थियो, सबैको भावना असल थियो भन्ने लाग्छ।
जस्तै यो पृथ्वी राजमार्ग अहिले विस्तार भएसँगै दुर्घटनाहरू अत्यन्त धेरै बढेको छ। यो दैनिक दुर्घटना हुने गरेको छ।
हजुर
यो दुर्घटनालाई कम गर्नको निम्ति हामीले त्यस्तो कुनै ठोस कदमहरू केही चालेका छौँ र?
हजुर हजुर, एकदम धन्यवाद। यो पनि असाध्यै महत्त्वपूर्ण र मानवीय जीवनसँग सम्बन्धित विषय उठाउनुभयो। यहाँ पनि हाम्रो मान्यता के हो भने मानवीय जीवन अमूल्य छ, मानवीय जीवन चाहिँ क्षति हुनु हुँदैन। सडक सुरक्षाको कुरा गर्दाखेरिमा चाहिँ तिनवटा ईको कुरा गरिँदो रहेछ, एउटा इन्जिनियरिङ, अर्को एजुकेसन र अर्को इन्फोर्समेन्ट।
इन्जिनियरिङ, एजुकेसन, इन्फोर्स
टेक्निकल्ली भन्नुहुन्छ भने मेरो जिम्मेवारी अथवा म मातहत मैले तत्काल परिचालन गर्न सक्ने विषय भने चाहिँ इन्फोर्समेन्ट अलि बेसी, एजुकेसनमा अलिकति कम र इन्जिनियरिङमा मेरो त्यति धेरै भूमिका हुँदैन।
हुँदै
तथापि म आइसकेपछि पनि यहाँ थुप्रै घटनाहरू घटे र हामीले त्यसलाई सूक्ष्म निगरानी पनि गऱ्यौँ।
घटे।
आम सञ्चारकर्मी, नागरिक समाजहरूले पनि यसमा एकदम सचेतनापूर्वक कुराहरू उठाउँदै आउनु भएको छ। यो सन्दर्भलाई हेरेर हामीले गरेको प्रयास चाहिँ अब अलिकति थोरै म राख्न चाहन्छु। हामीले पहिलो प्रयास चाहिँ एजुकेसनमा गऱ्यौँ, किनकि जिल्लामा रहेका ट्राफिक नियमको बारेमा प्रहरी, ट्राफिक प्रहरीहरू परिचालन गरेर सवारी चालक, यात्रु महानुभावहरूलाई चाहिँ नि सचेत गराउने, गाडी रोकेर चाहिँ नि सुरक्षित रूपमा जानु होला भन्ने काम गऱ्यौँ।
ट्राफिक नियमहरू सचेतना।
अर्को चाहिँ हामीले विद्यालयहरूलाई अनुरोध गऱ्यौँ। हामीले प्याप्सन, एनप्याप्सन अनि सामुदायिक विद्यालयका शिक्षक प्रतिनिधिज्यूहरूलाई आमन्त्रण गरेर यहाँहरूलाई यदि आवश्यक पर्छ भने हामी प्रहरीबाट के अरे ट्राफिक प्रहरीबाट जनशक्ति उपलब्ध गराउँछौँ। तपाईँको संस्था मार्फत एजुकेसनको सडक सुरक्षा सम्बन्धी शिक्षाको चाहिँ विस्तार गरौँ भनेर चाहिँ हामीले उहाँहरूलाई एक दिन बोलाएर बैठक गऱ्यौँ र प्रहरीसँग सम्पर्क गरेर धेरै विद्यालयहरूमा त्यो खालको गतिविधि सञ्चालन गऱ्यौँ। म इन्फोर्समेन्टमा अन्तिममा जान्छु।
हजुर
र त्यसो इन्जिनियरिङकै सन्दर्भमा पनि मैले तत्काल गर्न सक्ने कुरा त एकदमै सीमित थिए, तर पनि हामीले प्रयास गऱ्यौँ।
हजुर,
हामीले दुईवटा प्रयास गऱ्यौँ इन्जिनियरिङतर्फको। एउटा चाहिँ ट्राफिक सङ्केतहरू
व्यवस्थापन।
व्यवस्थापनमा सम्भवतः यहाँहरूले केही अनुभव गर्नुभएको हुनुपर्छ। हिजो 4 महिना 6 महिना अगाडिको भन्दा धेरै व्यापक रूपमा ट्राफिक सङ्केतहरू ठाउँ ठाउँमा राख्ने काम भएको छ।
बस
त्यो सँगसँगै ट्राफिक मार्किङ त्यो अब आयोजनाको विकासक्रम भन्नाले कार्यान्वयनको चरणले पनि त्यो चरणमा आइपुग्यो।
हजुर,
मैले मात्रै त्यो जस लिन उपयुक्त पनि हुँदैन, न्यायसङ्गत पनि हुँदैन। त्यो सडक मार्किङका कामहरू पनि भएका छन्, त्यसले पनि केही न केही अब त्यसलाई तत्काल गर्नु पर्यो भन्ने कुरामा निकै दबावमूलक हिसाबले पनि प्रस्तुत भयो।
तर त्यसलाई चाहिँ छिटो बनाउने काम गरियो।
अब यो सबै कुरा यहाँ भनेर पनि अर्थ छैन। अर्को यही विषयलाई समेट्ने गरी हामीले एउटा गरेको विषय भने चाहिँ तपाईँले अहिले यो बाटो हिँड्दाखेरि महसुस गर्न सक्नुहुन्छ, रम्बल स्ट्रिप भन्दो रहेछ। त्यो सेतो चाहिँ नि लाइनहरू वार पार 5-6 लाइन चाहिँ नि यसरी गरिएको छ नि, त्यहाँ गाडी आउँदाखेरि घर ब्रेकर, एउटा ब्रेकरको भनौँ न, अनि उनीहरूको टेक्निकल भाषामा रम्बल स्ट्रिप भन्दो रहेछ।
ब्रेकर ब्रेकर ए
मैले आयोजना, त्यसको परामर्शदाता, निर्माण व्यवसायी, प्रहरी, ट्राफिक लगायतका सरकारवालाहरूसँगै राखेर के भने तपाईँले कस्तो सडक बनाउनु भयो, कस्तो बनाउने तपाईँलाई जानकारी हुने हो, मलाई जानकारी हुने विषय होइन, तर ठिक बनाउनु भएन, किनकि यो तहको दुर्घटना हुनु हुँदैन। यसलाई नियन्त्रण गर्न तत्काल गर्न सकिने कुरा के हो? दीर्घकालमा धेरै समस्याहरू होलान्, सबै हामी आज समाधान गर्न सक्दैनौँ, तत्काल गर्न सकिने कुराहरू के हो भन्ने कुरा भएपछि ट्राफिकका त्यही क्षेत्रका साथीहरूले त्यो स्पिडलाई कन्ट्रोल गर्न सक्यो भने हुन्छ भन्ने हो। त्यो रम्बल स्ट्रिप चाहिँ म आएपछि मैले इनिसिएट गरेर चाहिँ नि गरिएको कार्य हो। त्यसका अतिरिक्त एउटा थप कार्य गरेका छौँ हामीले। मैले निर्णय नै गरेर त्यही बैठकबाट निर्णय गरेर यो खण्डको 5वटा प्रमुख जोखिमयुक्त स्थानहरू पहिचान गर्नुहोस् र त्यसको प्राविधिक मूल्याङ्कन गराउनुहोस्, के कारणले यति धेरै दुर्घटना भइरहेछ भनेर हामीले निर्णय मार्फत नै उहाँहरूलाई अनुरोध गऱ्यौँ। सडक आयोजनाले टियुको चाहिँ पाटनको आयो के अरे इन्जिनियरिङ अध्ययन संस्थानको प्रोफेसरलाई चाहिँ नि प्राविधिक के अरे परामर्शदाता नियुक्ति गरेर उहाँले यो खण्डको 5वटा प्रमुख जोखिमयुक्त स्थानहरूको पहिचान गरेर त्यो जोखिम बढ्नुका कारणहरूसहित चाहिँ नि आयोजनालाई प्रतिवेदन दिनुभएको छ।
हजुर।
त्यो प्रतिवेदन सम्भवतः आयोजनाले आफ्नो क्षमताभित्र कार्यान्वयनको चरणमा छ होला। मेरो चाहिँ त्यसमा केही भनाइ थियो भने ती बढी जोखिमयुक्त क्षेत्रहरूमा यदि इन्जिनियरिङ डिजाइनमै पनि केही परिवर्तन गर्न पर्ने हो भने प्राविधिक रूपमा, मैले भनेर भएन, तपाईँले भनेर भएन, तर त्यसको विज्ञले यसमा कमी कमजोरी छ र यो चाहिँ परिमार्जन गर्न जरुरी छ भन्ने रिपोर्ट आयो भने तपाईँहरूले गर्नुपर्छ भनेर भनेको छु।
बाई बाई। त्यो 5वटा जोखिम स्थान भनेर चाहिँ हजुरले भन्नुभयो, त्यो कुन कुन हो, केही आयो?
अब अहिले मलाई ठ्याक्कै याद भएन। हामीले जोखिमयुक्त स्थान पहिचान गर्नलाई चाहिँ ट्राफिक प्रहरी र सडक आयोजनालाई जिम्मा लगायौँ।
हजुर हजुर।
त्यसको मापदण्ड के लिनुहोस् मैले भनेको थिएँ भने जुन सेक्टरमा बेसी दुर्घटना भएको छ सङ्ख्याकै हिसाबले, हामीसँग त्यो दुर्घटनाको तथ्याङ्कहरू छ। एउटा चाहिँ यो के अरे घाँसे कुवाभन्दा अलि माथि दुर्घटना भइरहेको थियो नि,
यो चाहिँ कल्चर भिलेज अगाडिपट्टिको चाहिँ भाग भन्छ।
हो अगाडिको हो, एउटा त्यो मलाई प्रष्टसँग याद छ।
हजुर,
एउटा त्यो
जहाँ चाहिँ यो रम्बल स्टिक राखिएको छ।
अहिले राखिएको छ, त्यो बेसी एकदम ठुलो बेन्डहरू छ नि, टर्निङहरू छ, ती टर्निङ भएका अधिकांश स्थानहरू परेका छन्।
टर्निङ एकदम।
मैले
जस्तै यो रम्बल स्टिक भनेर चाहिँ भन्नुभयो जुन ब्रेकिङ, यो राखिसकेपछि दुर्घटना अलिकति न्यूनीकरण भएको छ।
त्यति बेलाको जुन खालको क्षति हुने खालको चाहिँ नि दुर्घटना भएको थियो त्यो निकै कम भएको छ, निकै कम भएको छ। भदौमा त अलिक कम भएको थियो, यो असोज आएपछि अलिकति दुर्घटना बढेको छ, किनभने मान्छेको मुभमेन्ट पनि बढ्यो होला, विभिन्न कारण होला।
हजुर हजुर, फेरि बढ्या छ।
तर अहिले पनि त्यो साना सवारी साधनहरू नियन्त्रण गुमाउने र अलि हेभी लोडेड ट्रकहरूले चाहिँ नियन्त्रण गुमाउने दुर्घटना त भइरहेछन्, तर हाम्रो अनुभवमा तुलनात्मक रूपमा चाहिँ घटेको छ।
हजुर, जस्तै अब यो नेपालीहरूको ठुलो चाड दसैँ सिद्धियो, यस लगत्तै अब तिहार आउँदैछ, दीपावली, र यो बजारमा चाहिँ अलिकति यस्तो चाडपर्वहरूमा भाउहरू चाहिँ बढ्ने अनि त्यसपछि अलिकति चाहिँ सामानहरू चाहिँ नपाउने जस्ता समस्याहरू देखिने गरेको छ।
हजुर हजुर हजुर
यसमा जिल्ला प्रशासन कार्यालयले चाहिँ कस्तो यसलाई चाहिँ नियन्त्रण गर्न अथवा यसलाई चाहिँ एउटा सहज बनाउन कस्तो प्रयास गर्नुभएको छ?
हजुर धन्यवाद। यो पनि आम नागरिकको दैनिकीसँग जोडिएको र असाध्यै महत्त्वपूर्ण विषय उठाउनुभयो। यसले जनस्वास्थ्यमा पनि असर गर्छ, जनताको चाहिँ चाडबाड मनाउने त्यो विषयलाई पनि असर गर्छ र आधारभूत आवश्यकताको परिपूर्तिको सन्दर्भमा पनि असर गर्छ।
असर गर्छ, अप्ठ्यारो हुन्छ।
यो असाध्यै महत्त्वपूर्ण विषय हो। यो विषयलाई सम्बोधन गर्ने उद्देश्यले मैले सम्झसम्म 26, 27 अथवा 28 गते हुनुपर्छ, मैले ठ्याक्कै डेट बिर्सेँ।
हजुर
उद्योग व्यवसायी तनहुँ उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर सम्पूर्ण विषयगत समितिका अध्यक्षहरूसहित हामीले कार्यकक्ष नहुँदाखेरि हाम्रो अतिथि गृहमा बैठक गरेका छौँ।
हजुर हजुर
त्यसमा हामीले पहिलो काम चाहिँ औद्योगिक व्यवसायीहरूलाई अनुरोध गऱ्यौँ। मैले त्यो दिन पनि भनेको कुरा मलाई राम्रोसँग याद छ। हामी विश्वव्यापी रूपमा पनि चाडपर्वको बेलामा हरेक विकसित अलि सभ्य देशहरूमा चाहिँ उद्योगिक व्यवसायीहरूले चाहिँ छुट दिनुहुन्छ। क्रिसमसको अवसरमा छुट लाग्छ, आजभोलि चाहिँ पश्चिमाहरूले हलोइन मनाउँछन्, हलोइनको अवसरमा व्यापक छुटहरू लाग्छ। तपाईँहरू सक्नुहुन्छ भने यो देशका केही न केही तुलनात्मक रूपमा अलिकति सक्षम वर्ग हो, यति बेला उदारता देखाइदिनु होला। यो कुनै कानुनले डिक्टेट गर्ने कुरा होइन, मेरो अनुरोध हो। तपाईँ 100वटा सामान बेच्नुहुन्थ्यो भने 300वटा सामान बेच्नुहोस्, एउटा सामानमा 1 रुपियाँ 1.5 रुपियाँ खानुहुन्थ्यो भने 1 रुपियाँ खानुहोस्, तर तपाईँको प्रफिटको मात्रा बढ्छ र तपाईँको सामाजिक उत्तरदायित्व पनि जनताले मूल्याङ्कन गर्छन्, तपाईँहरूप्रतिको सम्मान बढ्छ र तपाईँ साँच्चै समाजको चाहिँ अग्रज हो भन्ने कुरालाई पुष्टि गर्छ भनेर त्यो दिन अनुरोध पनि गऱ्यौँ र प्रत्येक खाद्यान्न लगायतका विषयगत समितिहरूलाई त्यसको आपूर्तिको अवस्था, तपाईँहरूसँग स्टक कति छ, त्यति बेला बाटोको अलिकति चाहिँ डिस्टर्बेन्स पनि थियो, बाटो कथम कता चाहिँ डिस्टर्ब भयो भने त्यो आपूर्ति श्रृङ्खला कसरी व्यवस्थापन गर्नुहुन्छ, तपाईँलाई त्यो व्यवस्थापन गर्न प्रशासनको के सहयोग चाहिन्छ, हामी त्यो सहयोग गर्न तयार छौँ भनेर बृहत छलफल गरेर त्यहाँ भएको सहमति चाहिँ उद्योगी व्यवसायीसँग हामी एउटा मर्यादित व्यवसाय गर्छौँ र हाम्रो सङ्गठन मार्फत हामी हरेक व्यवसायीलाई मर्यादित बनाउन पहल गर्छौँ भनेर उहाँले सामूहिक प्रतिबद्धता गर्नुभएको छ।
एक रुपियाँ खानुहोस्, पुरा हुन्छ।
एउटा प्रयास त्यो गरियो।
हजुर,
दोस्रो प्रयास चाहिँ हाम्रो आफ्नै कार्यालय भवन बस्ने संरचनाहरू नहुँदा पनि म र म मातहतका निकायहरू मार्फत नियमित बजार अनुगमनका कार्यहरू गरिरहेका छौँ।
भइरहेछ।
तर मैले स्वीकार्नुपर्छ, साबिकका वर्षहरूमा हामी जति म्यासिभ रूपमा चाहिँ जान सकेका थियौँ त्यो सक्ने अवस्था रहेन।
यो वर्ष सकिएन
मैले सबै राम्रो गरेका छौँ भनेर तपाईँसँग झुट बोल्नु हुँदैन, म एउटा इमान्दार मान्छे हुँ। केही कमी भएको छ तर हामीले त्यति अनियन्त्रित छोडेका छैनौँ। तेस्रो विषय चाहिँ बजार व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारको पनि कार्यक्षेत्रभित्र छ। मेरो अपेक्षा, मैले उहाँहरूलाई अनुरोध पनि गरेर लिखित रूपमा गरेर पठाएको छु, स्थानीय तहले पनि आफ्नो पालिकाभित्रको बजार नियमन अनुगमन गरिदिनुहोस्। त्यो गर्ने कार्यमा प्रशासनको सुरक्षाकर्मीको सहयोग चाहिन्छ भने हामी सहकार्य गर्छौँ भनेका छौँ र धेरै पालिकाहरूले गरी पनि राख्नु भएको छ। उहाँहरूले गर्दाखेरि हाम्रो प्रतिनिधि माग्नुहुन्छ, हामी पठाउँछौँ, सुरक्षाकर्मी पठाउँछौँ। हामीले गर्दाखेरिमा पनि सम्बन्धित स्थानीय तहबाट प्रतिनिधि मागेर नै गर्छौँ, सँगै गर्छौँ र गरिरहेछौँ। यति हुँदाहुँदै पनि बजारमा कुनै पनि खालको गैर कानुनी, अनियमित, अमर्यादित र अनुशासनहीन काम भइरहेको छ भने पहिलो मेरो फेरि पनि विनम्रतापूर्वक अनुरोध तपाईँको सञ्चार माध्यम मार्फत कुनै पनि व्यक्तिले यस्तो कठिन, देशको कठिन परिस्थितिमा, जटिल परिस्थितिमा यस्तो अनैतिक, गैर कानुनी र अमर्यादित क्रियाकलाप चाहिँ नगरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु।
भने नगर्नुहोस्
हामी सबैको दायित्व हो यो समाजलाई सभ्य बनाउन। मैले एउटा सामान बेच्दाखेरि मैले त्यसमा कालोबजारी गरेँ भने मैले अरू 99वटा सामान किनेर ल्याउनु पर्ने हुन्छ र मैले किन्ने सामानमा पनि अर्काले कालोबजारी गर्छ र म 99वटा सामानमा ठगिन्छु। त्यस भए हुनाले यो नगरौँ। दोस्रो विषय चाहिँ यस्ता कुनै पनि सूचना यस्तो भइरहेको जानकारी अथवा कुनै पनि माध्यमबाट औपचारिक अनौपचारिक पायो भने हामी त्यसलाई कानुन बमोजिम कारबाहीको प्रक्रियामा जान्छौँ।
कारबाही।
यो कार्यमा आम सञ्चार माध्यम, नागरिक समाज, स्थानीय सरकारको सहयोगको अपेक्षा गर्छु।
जस्तै अनुगमनको क्रममा यो डेट एक्सपायर भएका खाद्य वस्तुहरू भेटिने गरेको छ, यहाँहरूले चाहिँ अनुगमन गर्ने क्रममा पनि भेटिएको अवस्था छ।
हजुर, छ।
यो कस्तो कारबाही गरिएको छ या गरिएको छैन?
कारबाही गरिएको छ। कुनै पनि वस्तुको उत्पादनकर्ताले त्यो वस्तु प्रयोग गर्न यो मितिसम्म मात्रै प्रयोग गर्नुपर्छ भनेर कानुनी रूपमा लेखिएर दिएको छ र त्यो वैज्ञानिक तथ्यमा आधारित छ।
लेखेर
त्यस्तो विषयलाई कुनै पनि व्यवसायीले कसैले पनि नजरअन्दाज गरेर जनस्वास्थ्यमा गम्भीर असर पर्ने विषयमा यस्तो कार्य गर्नु हुँदैन। यो गैर कानुनी हो र कानुन अनुसार कारबाही हुन्छ। हाम्रो अनुगमनमा जाँदाखेरि फेला परेका विषय सन्दर्भमा पहिलो काम हामी त्यस्ता वस्तुहरूलाई नष्ट गर्छौँ।
नष्ट गरिन्छ।
र दोस्रो चाहिँ उपभोक्ता हित संरक्षण ऐनले दिएको अधिकार प्रयोग गरी कानुनको परिधिभित्र रहेर हामी कारबाही गर्छौँ। हिजो पनि गरेका छौँ र भोलि पनि फेला पऱ्यो भने गर्छौँ।
हामी दमौली एफएम 94.2 मेगाहर्जको दमौली संवाद कार्यक्रममा यो अन्त्य अन्त्यतिर आइसकेका छौँ। जिल्लामा शान्ति अमन चयन कायम गर्न यहाँको कस्तो प्रयास छ? अन्तमा कुनै कुराहरू चाहिँ छुटेको छ जस्तो लाग्यो भने यहाँलाई म बताइदिनु न।
हजुर, धन्यवाद। हामी समाजका विभिन्न पक्षहरूसँग ठोकिन्छौँ। विषयवस्तुहरू त धेरै हुन सक्छ, एकै दिन सबै विषय समेटिन नसक्न पनि सक्ला। अघि हामीले कुरा गरेको विषयमा अलिकति थोरै जोड्न चाहन्छु। हामीले चाडबाडसँग सम्बन्धित केही सम्बन्धित अत्यावश्यक वस्तुहरूको आपूर्ति श्रृङ्खला लगायतका विषयमा छलफल गऱ्यौँ।
हजुर,
त्यो सँगसँगै हामी दीपावली तिहारको सङ्घारमा छौँ।
छौँ।
यो सन्दर्भलाई चाहिँ यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म आम तनहुँवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने कानुनले प्रतिबन्धित गरेका पटका लगायतका विस्फोटक पदार्थहरू पड्काउने, ओसार पसार गर्ने, बिक्री वितरण गर्ने कुनै पनि गैर कानुनी कार्य तनहुँ जस्तो एउटा सभ्य मर्यादित समाजमा हुने छैन। यहाँहरूले हुन दिनुहुने छैन, यहाँहरूले गर्नुहुने छैन।
र नगर्नु हुन।
जस्तै जुवा तासहरूको पनि चाहिँ मौसम भनेर चाहिँ चिनिन्छ यो तिहारलाई।
हजुर हजुर हजुर। पहिलो कुरो मैले विस्फोटक पदार्थको खरिद, बिक्री, ओसार पसार, उपभोग कुनै पनि कार्य नगर्नु हुन म विनम्रतापूर्वक अनुरोध गर्छु। यस्तो भए गरिएको पाइएमा कानुन बमोजिम हुने कुरा पनि म अनुरोध गर्छु। त्यो सँगसँगै कानुनले निषेधित गरेका यहाँहरूले अघि भन्नुभयो जस्तै जुवा तासको कुरा र प्लास्टिक जन्य फुल लगायतका कुराहरू कानुनत प्रयोग गर्न पाइँदैन। यस्ता कार्यहरू उपभोक्ताले पनि म के उपभोग गर्दैछु भन्ने कुरा सचेतना अपनाइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। घर घरमा हरेक अभिभावकले यस्ता विस्फोटक पदार्थहरू, जुवा तास अथवा चाहिँ वातावरणमा गम्भीर असर पार्ने पदार्थहरूको चाहिँ खरिद, बिक्री, उपभोग गर्नमा निषेध गरिदिनु होला। त्यो कार्य नियन्त्रण गर्ने कार्यमा म पुनः फेरि समाजका अग्रज महानुभावहरू, सञ्चारकर्मी साथीहरू, नागरिक समाज, स्थानीय सरकार लगायत महानुभावहरूलाई म सहयोग, सहकार्य र प्रतिबद्धताको लागि अनुरोध गर्छु। यहाँहरूको सहयोग, सहकार्य र प्रतिबद्धता भयो भने हामी सामूहिक प्रयासद्वारा यस्ता गतिविधिहरू चाहिँ नियन्त्रण गरेर हाम्रो समाजलाई, हाम्रो टोललाई, हाम्रो गाउँलाई, हाम्रो जिल्लालाई सभ्य, मर्यादित, अनुशासित र व्यवस्थित बनाउन सक्छौँ। राम्रो गर्नको लागि सबैको सहकार्य जरुरी छ। नराम्रो गर्न एउटा क्षेत्र बिग्रिँदा पनि नराम्रो हुन सक्छ। त्यसो भए हुनाले हामी सबै मिलेर राम्रो गरौँ। यो अनुरोध गर्दै अघि यहाँले भन्नुभयो जस्तो जिल्लाको समग्र शान्ति सुरक्षाको कुरा गर्नुहुँदा अघि नै पनि मैले निवेदन गरेँ, हाम्रो जिल्लाको समग्र शान्ति सुरक्षा व्यवस्था सामान्य छ, तथापि सचेत हुनुपर्ने अवस्था छ। समाजमा केही आपराधिक मनोवृत्तिका मान्छेहरू कारागार लगायतबाट चाहिँ बाहिर गएका छन्। देशभरिबाट विभिन्न स्थानबाट विभिन्न प्रकृतिका हात हतियारहरू बाहिर गएका छन् र पछिल्लो समयमा घटेका केही घटनाक्रमका कारण केही आपराधिक मनोवृत्ति भएका मान्छेहरूको मनोबल बढेको पनि हुन सक्छ।
एकदम एकदम।
यो कुराहरूलाई हामी सामूहिक प्रयास गरेर नियन्त्रण गरौँ, सभ्य समाज बनाऊँ। यी महत्त्वपूर्ण विषयहरू उठाइदिनु भयो, धन्यवाद।
दमौली एफएम 94.2 मेगाहर्जको प्रस्तुति यो हो दमौली संवाद कार्यक्रम। यहाँ आएर तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीज्यूले जुन आफ्ना अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, त्यसको लागि म दमौली एफएम परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद, नमस्कार यहाँहरूलाई पनि। मैले मेरो पदीय जिम्मेवारी अनुसार आम जनतासँग पुर्याउनु पर्ने महत्त्वपूर्ण र आम सरोकारका विषयवस्तुहरू यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत आम जनसमुदायलाई सम्म पुर्याउने जुन अवसर जुटाइदिनु भयो, त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट, जिल्ला प्रशासन कार्यालय नेपाल सरकारको तर्फबाट धन्यवाद, आभार व्यक्त गर्छु।